नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल माघ 20 गते शुक्रबार, माघ शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2023 फेब्रुअरी 3 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गृह मन्त्रालयको विवादले सत्ता गठबन्धन संकटमा, अविश्वास बढ्दो, मतभेद रहे पनि तत्काल राजनैतिक समीकरण नफेरिने प्रधानमन्त्रीको भनाई। रवि लामिछाने पार्टीभित्रै अप्ठ्यारोमा।
यस सिजनमा 95,000 मेट्रिक टन रासायनिक मल आवश्यक, मौजदात 40,000 मात्रै, समयमै आयात नभए अभाव हुने, मल अभाव हुन नदिने सरकारको दावी।
भाइरल हुनकै लागि मेला महोत्सवमा गीतको तालमा अस्वाभाविक हावभाव देखाउनेको होड, किशोर किशोरीहरू गलत बाटोतिर लाग्ने हुन् कि भन्ने चिन्ता, मानसिक समस्याको पनि जोखिम।
समाजले बुझेको छैन, गभर्मेन्टले त यसलाई त अझ पनि त्यसरी हेरेकै छैन। विकृतिलाई अझ विकृत हुन नदिनलाई समयमै सोच्नुपर्छ। हाम्रो बच्चालाई हाम्रो घरबाट बनाउने हो, घरैबाट शिक्षा दिनु पर्यो।
भारतको सर्वोच्च अदालतले विदेशी भनेपछि सिक्किमका नेपाली भाषी आन्दोलित, अदालतको टिप्पणीलाई सच्याउन 7 दिनको समय सीमा।
र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप आजदेखि शुरू हुँदै, नेपालले आफ्नो पहिलो खेलमा आज घरेलु टोली बंगलादेशसँग खेल्दै।
जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन सम्बन्धी सूचना।
यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिसरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
काया कैरनमा अब खबरको सिलसिला। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, नदिने प्रधानमन्त्रीको अडान। रविलाई नै गृह दिलाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको जोडबल, नदिने प्रधानमन्त्रीको अडान। 2 दिनपछि सरकार छाड्ने अर्को अल्टिमेटम। सरकार गठन भएको 1.5 महिना भएको छैन, तर सरकार यस्तै खबरको स्रोत बनेको छ। आम चुनावपछि बनेको सरकार आर्थिक सामाजिक मुद्दामा केन्द्रित हुनुपर्नेमा गठबन्धनभित्रको दाउपेचको बन्धक बनेको छ। नेपालको वैधानिक नागरिकता बिना प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सबै सार्वजनिक पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि सरकार कुहिरोको काग जस्तै बनेको हो। सर्वोच्चको फैसला लगत्तै नेपाली नागरिकता प्राप्त गरेका लामिछानेलाई गैर सांसदका रूपमा मन्त्री बनाउने कि नबनाउने र गृह मन्त्रालय दिने कि नदिने भन्ने विवादले गठबन्धनको जग नै हल्लाइदिएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो पार्टी बैठकमा गृह मन्त्रालयकै कारण गठबन्धन जोखिममा पर्न सक्ने संकेत गर्नुभएको छ। स्थायी कमिटि बैठकमा दाहालले रविकै विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडानका कारण गठबन्धनमा समस्या भएको ब्रिफिङ गर्नुभएको थियो। पहिला सहमति गर्दा गृहमन्त्री रविजीलाई दिएको हो, उहाँको पार्टीलाई होइन, प्रधानमन्त्री माओवादीले पाएकाले मैले पार्टीबाट अर्को कुनै नेतालाई प्रधानमन्त्री बनाउन सक्छु, तपाईहरू मान्नुहुन्छ भनेर मैले केपीजीलाई सोधेको थिएँ, उहाँले त्यस्तो त मिल्दैन भन्नुभयो। दाहाललाई उद्धृत गर्दै स्थायी कमिटिका एक सदस्यले भनेका छन्। तर लगत्तै विराटनगर गएर उहाँले नै गृहमन्त्री रविलाई नै बनाउनुपर्छ भन्नुभयो। ओलीजी समझदारी कायम गर्नेतिर भन्दा पनि बिगार्नेतिर लाग्नु भएको छ, तर अहिलेको अवस्थामा रविजीलाई गृहमन्त्री बनाउन सकिन्न भन्ने प्रश्न छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटमा गृह मन्त्रालय लामिछानेलाई दिन दबाव दिइरहेको स्रोतले बताएको छ। प्रधानमन्त्री दाहाल भने गृहमन्त्री लामिछानेलाई नदिने अडानमा कायमै हुनुहुन्छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ नआएसम्म र दोहोरो राहदानी सम्बन्धी विवादको कानूनी निरूपण नभएसम्म लामिछानेलाई गृहमन्त्री बनाउन नसकिने प्रधानमन्त्री प्रचण्डको तर्क छ। सरकार छोड्ने चेतावनी दोहोर्याउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक गरेर गृह मन्त्रालयका विषयमा निर्णय गर्न प्रधानमन्त्री दाहाललाई 2 दिनको अल्टिमेटम दिएको छ। गृह मन्त्रालयका विषयमा निर्णय नआइरहेका बेला सरकारबाट बाहिरिने नबाहिरिने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो बेलुका केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेको थियो। बैठक अगावै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको फोन आएको थियो। उहाँहरूले 2 दिन पर्खिन भनेका कारण बैठकमा अरू निर्णय भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले भन्नुभएको छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सुनाएको फैसलापछि लामिछाने पार्टी सभापति बाहेक अरू जिम्मेवारीमा हुनुहुन्न। सांसद नभए पनि संविधानको सुविधा अनुसार 6 महिना मन्त्री बन्ने दाउमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्री र सत्ता साझेदार दलका नेताहरूबीच अविश्वास देखिरहेका बेला आएको गृह मन्त्रालयको विवादले गठबन्धन अब संकटमा परेको छ। प्रधानमन्त्री दाहाललाई कांग्रेसले विश्वासको मत दिएपछि राष्ट्रपति चुनावमा आफ्नो पार्टीको उम्मेद्वारलाई माओवादीले मत दिन्छ कि दिँदैन भन्ने एमाले सशंकित छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति निर्वाचन गर्न कार्यतालिका सार्वजनिक पनि गरिसकेको छ, तर सत्ता साझेदार दलहरू उम्मेद्वार चयनको विषयमा प्रवेश नै गरेका छैनन्। प्रधानमन्त्री दाहालसँग अर्को साझेदार दल राप्रपा पनि असन्तुष्ट छ। संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहाल राप्रपाका मन्त्रीहरूसँग पनि असन्तुष्ट हुनुहुन्छ। सरकारलाई समर्थन गरेको तर माग पूरा नभएको भन्दै मन्त्री परिषदमा सहभागी नभएको नागरिक उन्मुक्ति पार्टी आफ्ना सांसद पक्राउ परेपछि भड्किएको छ। कैलालीबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी हिजो पक्राउ परेपछि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले सामाजिक सञ्जालमै असन्तुष्टि जनाउनु भएको छ। सत्ता साझेदार जनमत पार्टी पनि रोजेको मन्त्रालय नपाएपछि असन्तुष्ट छ। सत्ता साझेदार दलमा मतभेद रहे पनि अहिले नै राजनीतिक समीकरण नफेरिने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालय नपाए सरकार छाड्ने अडानबाट तत्काललाई पछि हट्नु भएको छ। पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा मन्त्री र धेरैजसो सांसदले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नीति नलिन जोड़ गरेपछि लामिछाने पछि हट्नु भएको हो।
संघीय सरकारको मात्रै होइन, प्रदेशहरूको पुँजीगत अर्थात विकास खर्च पनि उत्तिकै निराशाजनक छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्मका 6 महिनामा कुनै पनि प्रदेशले 20% पनि खर्च गर्न सकेका छैनन्। संघीय सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 14.05% मात्रै पुँजीगत खर्च गरेको छ। 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख पुँजीगत बजेट विनियोजित गरिएकोमा 53 अर्ब 45 करोड़ 52 लाख मात्रै खर्च भएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै विकास खर्च गरेको प्रदेश 1 को प्रगति 19.27% मात्रै छ। कर्णालीले त 9.08% मात्रै पुँजीगत खर्च गरेको छ। 7वटा प्रदेशमा सबैभन्दा कम खर्च कर्णालीमै भएको हो। त्यस्तै मधेस प्रदेशले 10.30, बागमतीले 10.46, सुदूरपश्चिमले 11.08, लुम्बिनीले 14.82 र गण्डकीले 16.29% मात्रै विकास खर्च गरेका छन्। संघको जस्तै प्रदेशमा पनि असारे विकासको मानसिकता बढ्दो छ। आर्थिक वर्षको आधा अवधि सकिँदा प्रदेशहरूको औसत विकास खर्च 13% मात्रै रहेको छ।
समयमै मल आयात नभए यस सिजनमा पनि मलको अभाव हुने देखिएको छ। माघ महिनादेखि वैशाख महिनासम्मको 4 महिनामा मकै, गहुँ, चैती धान र तरकारी बालीमा 95,000 मेट्रिक टन रासायनिक मल खपत हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुमान छ। तर मौजदात भने झण्डै 40,000 मेट्रिक टन मात्रै रहेको छ। अनुमानित खपत र मौजदातको तथ्याङ्क हेर्दा यो सिजनमा 50,000 मेट्रिक टन मल अपुग हुने देखिन्छ। मन्त्रालयका अनुसार यो 4 महिनाको अवधिमा लगाइने मुख्य बाली मकै, गहुँ, चैती धान र तरकारी बालीमा बढ़ी मल खपत हुन्छ। यस सिजनमा डीएपी र पोटास भन्दा पनि युरिया मल सबैभन्दा बढ़ी खपत हुने कृषि सामग्री संस्थानका प्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। यो सिजनलाई झण्डै युरिया मात्र 60,000 मेट्रिक टन चाहिने उहाँले बताउनु भएको छ। अहिले मल आयातका क्रममा छ। 26,000 मेट्रिक टन युरिया मल कोलकाता आइपुगेको छ। साल ट्रेडिङका प्रवक्ता कुमार राज भण्डारीले भन्नुभएको छ, मल 2 हप्तामा आइपुग्नेछ, आपूर्तिको टार्गेट पुग्ने उहाँले दावी गर्नुभएको छ। मल आपूर्तिमा भन्दा पनि ढुवानीमा समस्या हुँदा मलको अभाव हुने गरेको कृषि सामग्रीका प्रबन्धक कार्की बताउनुहुन्छ। मौजदात बाहेक आयात पनि भइरहेको छ। झण्डै झण्डै आवश्यकता अनुसारको मल आपूर्ति हुनेछ उहाँले भन्नुभएको छ। तर प्रदेशलाई दिएको कोटाबाट स्थानीय तहले ढुवानी नगर्दा किसानले समयमा नै मल पाउँदैनन्, समस्या त्यही भइदिन्छ उहाँले भन्नुभएको छ। नेपाल भारत G2G मार्फत रासायनिक मल ल्याउन गरिएको सम्झौताको झण्डै एक वर्षपछि पहिलो पटक 30,000 मेट्रिक टन मल आइपुगेको छ। G2G अन्तर्गतको 600 मेट्रिक टन मल आउने क्रममा रहेको छ। केही दिनभित्रै नेपाल आइपुग्ने कृषि सामग्रीका प्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। सरकारले समयमै मलको आपूर्ति गर्ने लक्ष्यसहित चालू आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि 15 अर्ब बजेट विनियोजन गरेको छ। तर यसपालि पनि समयमा नै मल आपूर्ति नभए अभाव हुने समस्या रहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu. खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गृह मन्त्रालयको विवादले सत्ता गठबन्धन संकटमा अविश्वास बढ्दो, तत्काल राजनैतिक समीकरण नफेरिने प्रधानमन्त्रीको भनाई, रवि लामिछाने पार्टीभित्रै अप्ठ्यारोमा, प्रदेशहरूको विकास खर्च पनि निराशाजनक, यस सिजनलाई 95,000 मेट्रिक टन रासायनिक मल आवश्यक तर मौजदात 40,000 मात्रै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 50,000 वर्षपछि हरियो पुछ्रे तारा हिजो बिहान पृथ्वी नजिकैबाट गुज्रिएको छ। पृथ्वी नजिकै आउँदा खगोल विज्ञानमा चासो राख्नेहरूले काठमाडौँसहित देशका विभिन्न ठाउँबाट अवलोकन गरेका छन्। हामी बस्दै आएको उत्तरी गोलार्धबाट ध्यानपूर्वक हेर्दा यो तारालाई नाङ्गो आँखाले अर्थात उपकरणको प्रयोग बिना देख्न सकिने सम्भावना रहेको खगोल शास्त्रीहरूले बताए पनि नेपालबाट भने त्यसरी देखिएन। सबैभन्दा नजिक भएको समयमा पनि हिजो बिहान नेपालबाट खुल्ला आँखाले देख्न सकिएन। नेपालका खगोल शास्त्रीहरूले बाइनाकुलर प्रयोग गर्दा पनि बढी मुस्किलले देखिएको बताएका छन्। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले काठमाडौँबाट अवलोकन गर्न नसकेपछि नगरकोट गएर अवलोकन गरेको बताउनुभयो। पछिल्लो पटक पुछ्रे तारा पृथ्वी नजिकै आउँदा होमोसेपिन्स अर्थात मानिस अफ्रिकाबाट विश्वको अन्त बसाई सर्न थालेका थिए। यो पुछ्रे तारा पृथ्वीको सबैभन्दा नजिक आएको हो। सबैभन्दा नजिक आएको समयमा पनि पृथ्वी र पुछ्रे तारा बीचको दूरी 2 करोड़ 64 लाख किलोमिटर रहेको थियो। यो दूरी भनेको पृथ्वी र चन्द्रमा बीचको दूरीको 110 गुणाले बढी हो। हिजो पृथ्वी र पुछ्रे तारा बीचको दूरी 2 करोड़ 64 लाख किलोमिटर रह्यो। यो दूरी भनेको पृथ्वी र चन्द्रमा बीचको दूरीको 110 गुणा बढी हो। भट्टराईले काठमाडौँ मात्रै नभएर अन्त पनि प्रकाश प्रदूषण बढी भएकोले खुल्ला आँखाले देख्न नसकिएको हुन सक्ने बताउनु भएको छ।
भारतसँग सिमाना जोडिएका बजारमा भारतीय मुद्रा भारूको तुलनामा नेपाली मुद्रा नेरू बलियो हुने क्रम कायमै छ। बिरलै देखिने यस्तो प्रवृत्ति झण्डै 2.5 दशक यता पहिलो पटक सीमावर्ती बजारमा देखिएको हो। पछिल्लो 2 महिना यता सीमावर्ती बजारमा भारतीय रूपियाँको तुलनामा नेपाली रूपियाँ बलियो बनिरहेको छ। तस्करी र हुण्डीबाट मागभन्दा बढ़ी भारतीय रूपियाँ भित्रिँदा र केही महिना यता सीमावर्ती बजारमा भारू कमजोर भएको त्रिभुवन विश्वविद्यालय आर्थिक विकास तथा प्रशासनिक अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक अर्जुन बरालले बताउनुभयो। तरलता अभावको मार खेपिरहेको नेपालको अर्थतन्त्र बलियो भएर यति बेला भारूको तुलनामा नेरू बलियो भएको होइन। अहिले नेरू बलियो हुनुमा बजारको मागभन्दा बढ़ी अवैध रूपमा भारू भित्रिनु हो, उहाँले भन्नुभएको छ। बजार माग र आपूर्तिले विनिमय दर तय गर्ने भए पनि तस्करी र हुण्डीबाट धेरै भारू भित्रिएकाले त्यसको आपूर्ति बढ़ेर भाउ घटेको हो। सुन तस्करीबाट अवैध रूपमा भित्रिने भारतीय रूपियाँ र सीमावर्ती क्षेत्रका क्यासिनोका कारण पनि बजारमा छ्यापछ्याप्ती हुँदा भारतीय रूपियाँ कमजोर भएको उहाँको भनाइ छ।
हिजो आज मेला महोत्सवमा किशोर किशोरीहरू उफ्रिँदै नाचेको भिडियो सामाजिक सञ्जालहरूमा भाइरल हुन थालेका छन्। यो देखेर कतिपयलाई त यसै गरी चर्चित अर्थात भाइरल हुने रहर पलाएको छ। भाइरल हुने होडमा किशोर किशोरीहरू गलत बाटोतिर लाग्ने हुन् कि भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। महेश गेवालीको रिपोर्ट।
केही दिन अघि कैलालीको अत्तरियामा भएको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा गायकले गीत गाउँदै गर्दा एकजना किशोरीले छाती पिट्दै रुँदै नाच्दै गरेको भिडियो भाइरल भयो। त्यसको केही दिनपछि फेरि कैलालीकै टिकापुर महोत्सवमा अर्की किशोरी यसै गरी नाचेको भिडियो पनि भाइरल भयो। हिजो आज मेला महोत्सवमा नाचेर भाइरल भएका भिडियो सामाजिक सञ्जालमा थुप्रै भेटिन्छन्। यस्तै भिडियो हेर्ने र सिको गर्ने किशोर किशोरीको संख्या बढ्न थालेपछि अभिभावकलाई चिन्ता थपिएको छ। काठमाडौँको गौशाला बस्ने सरस्वती घिमिरे पनि छोरीले महोत्सवमा भाइरल भएको भिडियोको सिको गर्न थालेपछि हैरान हुनुभएको छ। 10 कक्षामा पढ्ने छोरीले एसईई को तयारी गर्नुपर्ने बेला टिकटक भिडियो बनाउने गरेको भन्दै उहाँ दिक्क हुनुहुन्छ।
ल एक दिन छुट्टी भयो भने छुट्टीको दिन 4-5 वटा बनाउने अनि दिनै पछि एकवटा पोस्ट गर्ने र चाहिँ उनीहरूलाई दिनै पछि पोस्ट गर्ने हुन्छ कि बनाउनु लगाएदेखि कराउँछु, नगरेर पढाइ बिग्रिन्छ। एसएलसी दिनु जति गरे नि हुन्छ, जति पछि बनाए नि हुन्छ भन्छु नि।
मेला महोत्सवमा गीतको तालमा अनावश्यक हावभाव देखाएर भिडियो बनाउने होडले कलाकारको स्तर र महत्व पनि खस्किँदै गएको केहीको गुनासो छ।
नराम्रो प्रतिक्रियासँगै धेरैको व्यक्तिगत जीवनमा पनि असर पर्ने भएपछि यस्ता गतिविधि नगर्न दर्शकहरूलाई सम्झाउने गरेको बताउनुहुन्छ अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी भाइरल भएको धोकेबाज हौ तिमी बोलको गीतकी गायिका एलिना चौहान।
मलाई पनि त गल्ती भन्नुभयो नि त, धोकेबाज गीत ब्यान गर्नु पर्यो रे, यस्ता गीतले मान्छे पागल बनायो अरे। कसैले अब मिनरल वाटर गीत गाउने बेलामा बोतलको पानी खोलेर यता र उता छ्याप्ने होइन, अर्कै टाइपले नाचिदिने होइन, कमेडी टाइपले हुन्छ नि अगाडि आएर कसैले अब रुने बाह्रै भत्काउला जस्तो गरेर कुदेर आउने हुन्छ क्या। मेलामा त के के हुन्छ, अनेक टाइपको मान्छे देखिन्छ। इन्जोय गर्ने मान्छेले पनि अलिकति लिमिट हुन्छ नि आफ्नो, ए कसैले यसो गर्दैछ कि भन्ने कुरा विचार गर्नु पर्यो। तर मैले चाहिँ रमाइलो गर्नु तर पनि अरूलाई असर गर्ने काम चाहिँ नगर्नु भन्ने स्टेजबाट भन्छु।
किशोर अवस्था सबैभन्दा संवेदनशील उमेर भएकाले के ठिक र के गलत भन्ने कुराको सही निर्णय गर्न नसक्दा यसबाट नकारात्मक प्रभाव पर्न सक्छ। अरूले भन्दा फरक हाउभाउ र प्रस्तुति देखाएर भाइरल भइन्छ भन्ने सोचले कति त गलत बाटोतिर लागिरहेका हुन्छन्। सामाजिक सञ्जालमा फलोअर्स बढाउने र भाइरल बन्ने प्रवृत्तिले किशोर किशोरीको मानसिक स्वास्थ्यमा असर गर्ने, आपराधिक घटना बढाउने, पारिवारिक विखण्डन समेत निम्त्याउने जोखिम रहेको मनोविदहरू बताउँछन्। त्यसैले बेलैमा सचेत हुन सुझाव दिनुहुन्छ बाल मनोविद डाक्टर गंगा पाठक।
त्यो मुड आयो, मुड चल्यो, गरिहाल्यो। मलाई पनि मूल्याङ्कन गर्छन् भन्ने कुरा पनि एकदमै चेतनाविहीन जस्तो लाग्छ होइन। ठुलो कुरो त पेरेन्ट्सहरूले बुझेको छैन, समाजले बुझेको छैन, गभर्मेन्टले त यसलाई त अझ पनि त्यसरी हेरेकै छैन। विकृतिलाई अझ विकृत हुन नदिनलाई समयमै सोच्नुपर्छ। हाम्रो बच्चालाई हाम्रो घरबाट बनाउने हो, घरैबाट शिक्षा दिनु पर्यो। दोस्रो भनेको हाम्रो स्कुलहरूमा यस्तो सोसल स्किल, मिडियालाई कसरी युज गर्ने, कति युज गर्ने, कस्तो युज गर्ने, त्यो युज गर्दा के हुन्छ, त्यसलाई मिसयुज गर्दा के हुन्छ भन्ने पाठ सिकाउने होइन भयो भने त्यो बिस्तारै कन्ट्रोल हुन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 5 वर्ष अघि हो, विराटनगरकी अनिता भट्टराईले काठका टुक्रा, टिनका पाता र गाडीका चक्का जोडेर कलात्मक शैलीमा ठेला बनाएको। पेसाले चित्रकार भए पनि दैनिक गुजारा चलाउन नसकेपछि फरक व्यवसाय थाल्नु भएको हो उहाँले। काठमाडौँको मिन भवनमा रहेको आलोकनगरमा व्यवसाय सञ्चालन गर्दै आएकी भट्टराईलाई त्यही ठेलाले आर्थिक रूपमा बलियो बनाइदिएको छ। काठमाडौँकै बुढा नीलकण्ठ 10 कपनका राधिका ढकाल र सुमन दाहालको दम्पतिले लसुन र अदुवाको पेस्ट बनाएर व्यापार गर्न थालेको झण्डै एक दशक भइसकेको छ।
पछिल्ला 3 वर्षमा उहाँहरूको उत्पादनले राम्रै बजार लिएको छ। ललितपुर महानगरपालिका 28 खेतीपाखा बस्ने भरत प्रसाद घिमिरे र मैयादेवीको जोडी कामको सम्मान गर्नुहुन्छ। भैंसी पालन गरेकी मैयादेवीको रमाउने र कमाउने थलो गोठ हो। उहाँका श्रीमान बजारमा दूध पुर्याउँदा खुशी हुनुहुन्छ। स्नातक तह उत्तीर्ण गरेका उहाँहरू भैंसी पालन शुरू गर्नु अघि जागिरे हुनुहुन्थ्यो, दुवैजनाले पढाउनुहुन्थ्यो। त्यस्तै पछिल्लो समय कलात्मक पारिश्रमिक पस्किएर तरकारी व्यवसायको नाम कमाएका अर्का युवा व्यापारी हुनुहुन्छ कृष्ण अधिकारी। सिन्धुली दुधौली नगरपालिका धनसरीका 23 वर्षे कृष्ण तरकारी व्यवसायी हुनुहुन्छ। डोकोबाट व्यापार थालेका कृष्णले अहिले 50,000 रूपैयाँ भाडा तिरेर तरकारी बेच्ने हैसियत बनाउनु भएको छ। युवाहरू भन्छन्, काम सानो ठूलो हुँदैन, त्यसैले कामको सम्मान गरौं, श्रमको कमाईले कहिल्यै मन पोल्दैन। गरी खाने जाँगर शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
सामाजिक सुरक्षा कार्यक्रममा झण्डै 4 लाख जना श्रमिक समेटिएको खबरमा गोविन्द कृष्ण बोकटीको प्रतिक्रिया छ। सामाजिक सुरक्षा कार्यक्रममा सबैलाई अनिवार्य लागू गराउने भनेर सुरुमा भने पनि कसैले गरे कसैले गरेनन्। यसले गर्दा अझै पनि श्रमिक मजदूरहरू अन्यलमै छन्। पाउने सेवा सुविधा बारे पनि जानकारी नहुँदा सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकमबारे अन्यल नै रहेको बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न माताहतका निकायलाई निर्देशन दिनुभएको खबरमा विनोद पौडेलले लेख्नु भएको छ, खरिद प्रक्रिया पारदर्शी बनाउन सबै केन्द्रमा मात्रै केन्द्रित भएर हुँदैन, पालिका स्तरबाटै पहल गर्नुपर्छ। उपसभामुख इन्दिरा राणाले सांसदहरू काठमाडौँमुखी भए गाउँ जाँदा नागरिकले राँको बालेर लखेट्ने बताउनु भएको खबरमा कमल गैरेले लेख्नु भएको छ, नागरिकलाई अरू केही चाहिँदैन, दैनिकीसँग जोडिएको घाँस बाँस र कपासको पहुँच सजिलै भयो भने उनीहरू त्यसैमा खुसी हुन्छन्। अनि नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेको खबरमा सुभाष थापा लेख्नुहुन्छ, संसद बसेको महिना दिन नपुग्दै कुनै सांसद हत्या अभियोगमा फरार हुनु, कुनै सांसद फरार अवस्थामै पक्राउ पर्नु र कुनै सांसद गैर नेपाली भएर मन्त्रीबाट नै हटाइनुले प्रष्ट हुन्छ यो संसदको 5 वर्षे कार्यकाल कस्तो हुँदैछ भनेर। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। भारतको सर्वोच्च अदालतले एउटा मुद्दाको सुनवाईका क्रममा सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सिक्किमका नेपाली भाषी आन्दोलित भएका छन्। सिक्किमका 6वटै जिल्लामा सर्वोच्चको टिप्पणीको तीव्र विरोध भइरहेको छ। साथै पछिल्लो आन्दोलन छिमेकी दार्जीलिङमा पनि शुरू भएको छ। प्रदर्शनकारीले सर्वोच्च अदालतले सिंगो भारतीय नेपालीमाथि गरेको अपमानलाई तत्काल सच्याउन 7 दिनको समय सीमा दिएका भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल खबर। साफ 20 वर्ष मुनिको महिला च्याम्पियनशीप आजदेखि शुरू हुँदैछ। बंगलादेशमा शुरू हुने प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भूटान गरी 4 टोली सहभागी छन्। नेपालले आफ्नो पहिलो खेलमा आज घरेलु टोली बंगलादेशसँग खेल्नेछ। यो खेल नेपाली समय अनुसार बेलुका 6:45 बजे ढाकाको BSS Mostafa Kamal मैदानमा शुरू हुनेछ। त्यससँगै भारत र भूटानबीच दिउँसो 2:45 बजे खेल हुनेछ। आजदेखि शुरू हुने प्रतियोगिता 26 गते बिहिबारसम्म चल्नेछ।
नेपाल टी20 लीगमा भएको स्पट फिक्सिङ र अनलाइन बेटिङ विवादमा मुछिएको नेपाल क्रिकेट संघ क्यानले नाबालिग बलात्कारको अभियोग लागेका पूर्व कप्तान सन्दीप लामिछानेलाई राष्ट्रिय टीममा फर्काउने प्रक्रिया शुरू गरेको छ। क्यानको पोखरामा बसेको बोर्ड बैठकले निलम्बन फुकुवा गरे लगत्तै लामिछानेलाई बन्द प्रशिक्षणमा समेत डाकिएको छ। सर्वोच्चमा तोकिएको पेशीमा सुनवाईको समेत प्रतीक्षा नगरी क्यानले नाबालिग बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलाएको हो। अब केही खबर संक्षेपमा। सशस्त्र द्वन्द्वको समयमा माओवादी आक्रमणको अन्तिम निशाना बनेको थियो कालीकोटको पिली। यहीँको सुक्खा डाँडोमा हरियाली फर्काउन स्थानीय बासिन्दाले 3 वर्षअघि बकाइनो, खैर, सल्लो, सिसौ लगायतका 5000 भन्दा धेरै बिरूवा रोपेका थिए। माघ पहिलो हप्ताको आगोले जलेपछि कोप डाँडो कालो बनेको छ। 10 वर्ष युद्ध थलिएको पिलीको उजाड डाँडो हरियाली बनाउन स्थानीय बासिन्दाले निकै दुःख गरेका थिए। अब पिलीलाई नमूना बनाउन खाँडाचक्र नगरपालिकाले डीपीआर सहित योजना बनाएको छ। पिलीमा युद्ध संग्रहालय, रेलिङसहित झण्डै 1900 मिटर पैदल मार्ग, पोखरी, भ्यू टावर, चौतारो, शौचालय, जनयुद्धका लडाकु र तत्कालीन नेपाली सेनाका शालिगसँगै हतियारका नमूना निर्माण गरिने भएको खबर कान्तिपुरले छापेको छ।
स्वदेशी विदेशी पर्यटकको केन्द्र मानिने काठमाडौँको ठमेल पछिल्ला दिनमा लागु औषध कारोबारको पनि हब बन्दै गएको छ। रेस्टुरेन्ट तथा डिस्कोमै कारोबार हुने सूचनाका आधारमा प्रहरीले पछिल्लो समय निगरानी समेत बढाएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गतका प्रसारण लाइनलाई चाहिने जग्गा प्राप्तिको प्रक्रिया बल्ल अघि बढ़ेको छ। एमसीसी अन्तर्गत बन्ने 4 प्रसारण लाइन बनाउन ग्लोबल टेण्डर आह्वान भइसक्दा समेत जग्गा प्राप्तिको काम शुरू भएको थिएन।
मलेसियाका गृहमन्त्री फुद्दिन नासुसन इजमाइल 3 दिने भ्रमणका लागि हिजो बेलुका काठमाडौँ आइपुग्नु भएको छ।
काया कैरनमा अब पालो उखानको।
खिया लाग्नुभन्दा खिनु बेस।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गृह मन्त्रालयको विवादले सत्ता गठबन्धन संकटमा, अविश्वास बढ्दो, मतभेद रहे पनि तत्काल राजनैतिक समीकरण नफेरिने प्रधानमन्त्रीको भनाई। रवि लामिछाने पार्टीभित्रै अप्ठ्यारोमा।
यस सिजनलाई 95,000 मेट्रिक टन रासायनिक मल आवश्यक, मौजदात 40,000 मात्रै, समयमै आयात नभए अभाव हुने, मल अभाव हुन नदिने सरकारको दावी।
भाइरल हुनकै लागि मेला महोत्सवमा गीतको तालमा अस्वाभाविक हावभाव देखाउनेको होड, किशोर किशोरीहरू गलत बाटोतिर लाग्ने हुन् कि भन्ने चिन्ता, मानसिक समस्याको पनि जोखिम।
भारतको सर्वोच्च अदालतले विदेशी भनेपछि सिक्किमका नेपाली भाषी आन्दोलित, अदालतको टिप्पणीलाई सच्याउन 7 दिनको समय सीमा।
र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप आजदेखि शुरू हुँदै नेपालले आफ्नो पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। मोटरसाइकल र स्कुटरको पछाडि बस्नेले पनि हेलमेट अनिवार्य लगाउनु पर्ने नियम फेरि आउन लागेको प्रसंगलाई कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा श्रीमानले स्कुटर चलाइरहेका छन्, पछाडि बसेकी श्रीमतीले हेलमेट लगाएकी छैनन् अनि पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम फेरि आउन लागेको बारे उनी टिप्पणी गर्दै भन्दैछिन्, मन्त्रीको व्यापारीसित हेलमेट भएपछि न हो हेलमेटको कुरा आउने। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।